हेलो गाइज, आजको न्यू ब्लगमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी यसो केही कुरा गर्छौँ तपाईहरुसँग हैन। आज हाम्रो लस भएको छ। आज चाहिँ एकदमै घाटा पर्यो 60-70 हजारको। खास कुरा चाहिँ चापी लाएर चाहिँ यार, खास कुरा चाहिँ के भने नि गाइस है, हिजो राति न्याउरी मुसा कहाँबाट छिरेर सब 610वटा ब्रोइलर कुखुराको चल्ला थियो, त्यो सब खाइदिएछ कि कहाँबाट छिरेर खाइदियो खाइदियो, पुरै लिएर हिँड्दै सब मर्या। अहिले हामी त्यसलाई पुर्ने भन्नुभएको यसो देखाउन। ए हेर्नु गाइस, सब पलत्तै पड्यो, सब मर्यो, कस्तो गाना। 610वटा कुखुरा थियो, सब कसैको टाउको खाइदियो, कसैको के आँखा साखा सब निकालिदियो क्या। कस्तो पार्यो र त, एउटा न्याउरी मुसाले यस्तो गरिदियो। हेट सकेकै कहाँबाट पस्यो भन्ने चाहिँ थाहा भएन है गाइस। यस्तो लस भएको छ। 60-70 हजार लिएर आएको ए पढेको 610वटा कुखुरा थियो। के कहाँबाट छिरे छिरे, यहाँबाट नि खासै छिर्ने त्यत्रो ठाउँ त छैन, यताबाट छैन, कहाँबाट छिर्यो त्यो चाहिँ थाहा भएन गाइस। हाम्रो एउटा खोर कुखुराको त्यही माथिपट्टि यता खुर्सानी भयो, यता नि यता तर 2-3 किलो पुगी भए नि, यता चाहिँ बिक्री गर्ने भइभए। यता पनि 400-500वटा हालेको क्या। यहाँ माथिको भन्दा तलको ठुलो थियो कि त्यहाँ 610वटा हालेको थियो। यसो त्यो न्याउरी मुसालाई भेट देखेको थिएँ म अघि, त्यहाँ माथिबाट बिस्तारै आइरहेको थिएँ, जुनले त्यो कुखुराहरू मारेको थियो नि त्यो न्याउरी, त्यहाँबाट बिस्तारै आइरहेको थिएँ। ठ्याक्क यहाँबाट यहाँ चिमबाट स्वाट्टै यता आयो, त्यहाँबाट ढुङ्गा टिपेको कहाँ बिलायो बिलायो, त्यसलाई अब खोजिरहँ, त्यसलाई मार्ने पर्यो। कता कता गयो, कस्ती गर्न पर्यो कस्ती। ओ यहाँ छैन। यतातिर चढ्यो कि यता मासतिर लाग्यो, देख्दै देखेन यार। लिली ए लियो गाइस, कति राम्रो छ। ए गाइस कति राम्रो राम्रो छ दुईटा। यता हेर्न। पूर्ण गाइस, कुखुराहरूलाई सबलाई पुर्ने गरे।
अहिले घरतिर
मेरो काम चाहिँ गन्ने, गनेर त्यो क्यारेटमा हाल्ने।
घाँस त।
यही कुखुरा खोल हेरेका हेर्नुहोस्।
यस्तो भनेर।
कुखुराका त अहिले कुरै नगर्नुहोस्, म त हिजोबाट रुवाबासी बनाइदिएर हेर्नुहोस्। किन कनान मैसित त दुश्मनी लाग्यो हेर्नुहोस्। ए हिजो कुखुरा जम्मै मारिदिए। न्याउरी मुसेले क्यार्ने हेर्नुहोस्, अस्ति 600 चल्ले हालेका।
यतिमा 200वटा पुग्यो गाइज, यतिमा 200वटा पुग्यो। अनि यस्तोमा चाहिँ यहाँ 400-500वटा छ, तर हेर्न चाहिँ लिएर गयो होला यार, लिएर गयो होला 10-12वटा भन्दा नि बढी नै लिएर गयो होला। त्यो त खाल्टा खन्न लाउनु भयो। ए पुरा रगतै र यस्तो भएको छ नि, यस्तो पुरै पलत पुलत लस्ट घाटा लाग्यो नि घाटा। मेरो मोबाइल चाहिँ पोको हो गाइज, पोको गाइज। यस्तो गर्दा 569वटा रहेछ गाइज।
यहाँबाट पस्ने चान्सै छैन कि दाइ।
यत्रो धेरै गर्दाखेरि 569 भेटाएँ मैले चाहिँ।
यताबाट कहीँ पस्ने चान्सै छैन।
त्यति नै त थियो होला। 569 बाख्राहरू छन्। ओ गयो भेना त ठाकुवा, ओ उहाँ गयो भेना। सके बुढो। त्यतिका यतिको हो। ल यत्रो चल्ला मऱ्यो। ए अटाउने रहेछ। ल एक दिन भयो नि कहाँ मरेको थिएँ। हेर्नु हेर्नु गयो ल ल।
भाग भाग छिटो भाग। छिटो भाग छिटो भाग।
ए लुटेर आइरह्यो कि भिमार बढी टमाटर ल्याउनु पाइयो
आएन नि विवाद अघि नै फोन गरेर भर्खर दुला गौडे आउनु लाग्यो।
ए फेसल।
अहिले दुर्गाउडेबाट भिमा आउनु कति टाइम लाग्छ रहेछ? 10 मिनट 5 मिनट।
तान तान उल्ला। ल गाइज, आजको भ्लग चाहिँ यति नै, तपाईँलाई यति नै देखाएँ र अब अर्को भ्लग, नेक्स्ट भ्लग पनि आउँछ, त्यो पनि हेरिदिनु होला भन्दै अझैसम्म नि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। ल यति नै भन्दै म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हवस् त।